तपाई र म चाहिँ मनको परिवर्तन भएका मानिसहरू हौँ। तपाई र मेरो मनको परिवर्तन भएको कारणले गर्दा अब देश परिवर्तन निश्चित हुँदैछ। अघि हामीले गीतमा पनि सुन्यौँ कि पुराना कुराहरूले होइन, अब नयाँ कुराहरूले देशलाई परिवर्तन ल्याउँदछ। देश चाहिँ अब गणतन्त्र देश भइसकेको छ। देशमा धार्मिक स्वतन्त्रता आइसकेको छ। कानुनमा जे लेखिएको भए तापनि येशू प्रभु तपाईसँग बास गर्नुहुन्छ। परमेश्वरको आत्मा तपाईसँग छ, पवित्र आत्मा तपाईसँग हुनुहुन्छ। तपाई जहाँ जानुहुन्छ त्यो ठाउँ चाहिँ परिवर्तन हुन्छ। आमेन। तपाईभन्दा बुद्धिमान मानिसहरू धेरै थिए होलान्, तर तपाई र म जस्तो व्यक्तिलाई परमेश्वरले परिवर्तन गर्नुभयो। जब मान्छे मनको परिवर्तन हुन्छ, त्यसपछि त्यो मान्छे रक्सी खाने मान्छे, रक्सी खाएर लड्ने मान्छे अब परमेश्वरको भजन गाउने हुन्छ। आमेन। अब श्रीमतीलाई पिट्ने मान्छे श्रीमतीसँग प्रार्थना गरेर दुःख सुखका कुरा गर्ने, एकले अर्कालाई सहायता गर्ने हुन्छ। किनभने मनको परिवर्तनले मानिस परिवर्तन हुन्छ, मानिसको परिवर्तनले, भित्री परिवर्तनले मात्र देश परिवर्तन हुन्छ। हामी चाहिँ परमेश्वरले यो नेपाल देशमा जन्माइदिनु भएको कारणले गर्दा हामी नेपाली भएका हौँ। हामी नेपाली क्रिस्चियन हौँ, किनभने हामी नेपाली भूमिमा हामीले प्रभुलाई विश्वास गरेका छौँ। हामी देशलाई प्रेम गर्छौँ। पावलले के भन्नुहुन्छ भने अब जिउने म होइन, तर येशू प्रभु ममा जिउनुहुन्छ। प्रभुले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भनेर हामी क्रिस्चियन भएका व्यक्तिहरू हौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु सुर्खेतवासी र कर्णाली प्रदेशकाहरूलाई, क्रिस्चियनहरू बढ्यो भने कोही पनि मान्छेहरू डराउन पर्दैन। क्रिस्चियनहरू बढ्यो भने ती मानिसहरू डराउँछन् जसले धार्मिकतालाई मन पर्दैन। क्रिस्चियन बढ्यो भने ती मान्छेहरू डराउँछन् जो चाहिँ घुस खान पल्केका छन्। क्रिस्चियनहरू बढ्यो भने ती मानिसहरू डराउँछन् जसले देशको भलो होइन आफ्नो मात्रै भलो सोध्छन्। तर क्रिस्चियनहरू जब बढ्छन्, क्रिस्चियनहरू बढेपछि धार्मिकता बढ्छ, धार्मिकता बढ्यो भने देशको उत्थान हुन्छ। किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ, किनभने परमेश्वरको वचन तपाईँसँग छ। जसले परमेश्वरको वचन पढ्छ र भन्छ प्रभु म मेरो लागि होइन आज तपाईँको लागि के गरौँ भने प्रभुले भन्नुहुन्छ तैँले यो देशको लागि यो कुरा गर, तैँले यो जातिको लागि यो कुरा गर भनेर परमेश्वर बोल्नुहुन्छ। जब परमेश्वरले भन्नुहुन्छ अनि त्यसपछि जब हामी गर्छौँ अनि परमेश्वरले हामीलाई सफल तुल्याउनुहुन्छ। किनभने येशू प्रभु हाम्रो भित्र हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। भित्रको येशूलाई कसैले पनि लान सक्दैन। मानिसको मनभित्रको येशूलाई कसैले लान सक्दैन। हामीले दुःख पाउला, हामीले सतावट पाउला, तर पनि येशू प्रभु हामीसँग हुनुहुन्छ, जसले हामीलाई अनन्त अनन्तको उद्धार र मुक्ति दिनुभएको छ, स्वर्गीय राज्यको अधिकार दिनुभएको छ। अनि उहाँको प्रेमलाई कसैले पनि निकालेर लान सक्दैन। त्यसकारण मेरो शुभकामना यही छ, तपाईँले जे कुरा रोज्नु भएको छ र सम्पूर्ण सुर्खेतवासीहरूलाई मेरो यो टेलिभिजनद्वारा, टिभीद्वारा मेरो तपाईँलाई शुभकामना छ। क्रिस्चियन बढ्यो भनेर नडराउनु होला, अधार्मिक कुरा बढ्यो भनेर डराउनु होला, फटाको कुरा बढ्यो भनेर डराउनु होला, घुसखोरीको कुरा बढ्यो भनेर डराउनु होला, दिदीबहिनीको अवहेलना भयो भनेर डराउनु होला। क्रिस्चियन बढ्यो भनेर डराउनु पर्दैन। क्रिस्चियन देशका असल नागरिक हुन्। प्रिय हो, यदि तपाईँ पनि मसँगै असल नागरिक हुन चाहनुहुन्छ भने मलाई होइन, हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ र समर्थन गरौँ। हामी यो देशका असल नागरिक हुनेछौँ। हाम्रा यो देशका नेताहरूले हामीलाई सुने हुन्छ। हामी जे बोल्छौँ प्रभुले त्यही भन्नुभएको छ। झुटा नबोल, झुटा बोल्ने पाप हो। हामीले झुटा बोल्नलाई यहाँ आएका छैनौँ। हामी देशको लागि दिनदिनै प्रार्थना गर्नलाई, देशको लागि असल सोचिरहेका व्यक्तिहरू हौँ। त्यसले गर्दा हामी असल सोच्नेछौँ र यो कर्णाली प्रदेशको उत्तरोत्तर विकासको लागि, अहिले भर्खर निर्वाचित सरकारको लागि र काम गर्दै गरेका कर्मचारीहरूको लागि सबैलाई हाम्रा प्रभु येशूको आशीर्वाद परोस् र यो प्रदेश विकसित हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय मसीह, धन्यवाद।